हिजो यानि कि 2082 साल भदौ 7 गते शनिबार राति रौतहटको गौर नगरपालिकामा सडकको किनारामा एउटा शंकास्पद सुटकेस फेला पर्छ। स्थानीय नागरिकहरूले प्रहरीलाई खबर गर्छन्। प्रहरीले पनि त्यो सुटकेसलाई रातभर सुरक्षा दिएर राख्छ र बिहान त्यो सुटकेस खोलेर हेर्दा त्यो सुटकेसमा खाँदेर राखिएको अवस्थामा एक महिलाको शव भेटिन्छ। यो कुनै पुरानो र बनावटी घटना होइन दर्शकवृन्द, यो आज बिहान नेपालकै रौतहटमा घटेको घटना, यानि कि 2082 साल भदौ 8 गते आइतबार बिहान रौतहटमा घटेको घटना हो। दर्शकवृन्द, राति नै शंकास्पद सुटकेस भेटेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेको र प्रहरीले रातभरि त्यो सुटकेस रुँगेको थियो, यानि कि राति नै प्रहरीले त्यो सुटकेस खोलेर हेर्ने आँट गरेन। विस्फोटक पदार्थहरू पनि हुन सक्ने अथवा केही हुन सक्ने आशंका थियो, किन प्रहरीले राति नै सुटकेस हेरेन होला त? र बिहान जब सुटकेस खोलेर हेर्दा त्यहाँ कुनै सस्पेन्स थ्रिलर मुभीहरूमा भए जस्तो, क्राइम पेट्रोलहरूतिरको स्टोरीमा भए जस्तो डरलाग्दो घटना वास्तविकताको रूपमा परिणत भयो। त्यो सुटकेसभित्र एक महिलाको लास फेला परेको छ। विवाहित महिला र रातो पिङ्क कलरको कुर्ता सरुवाल लगाएको महिलाको शव सुटकेसभित्र एकदमै खाँदेर राखिएको, कोचारेर राखिएको अवस्थामा त्यो शव भेटिएको छ। दर्शकवृन्द, यो घटनाको वास्तविकता के हो त? किन प्रहरीले राति नै सुटकेस खोलेन होला? आखिर त्यो सुटकेसभित्र भएकी महिला को हुन् र त्यो सुटकेसभित्र उनलाई कसले राख्यो होला त? र त्यो लास अहिले पोस्टमार्टमका लागि प्रहरीले प्रादेशिक अस्पतालमा पठाएको छ। यो घटनामा वास्तविकताहरू के के छन्, समाचारमा के के बाहिरिएको छ त? यी सबै कुराहरूलाई समेटेर एउटा रिपोर्ट तयार बनाएका छौँ। यो रिपोर्ट हेर्नुहोस् अनि फेरि प्रसङ्ग जोडौँ। रौतहटको गौरमा सुटकेसभित्र महिलाको शव फेला परेको हो। गौर नगरपालिकाको वडा नम्बर 9 मुडवलमा गेट नजिकै सडक किनारमा सुटकेसभित्र महिलाको शव भेटिएको हो। शनिबार राति बेवारिसे अवस्थामा सडक किनारामा डोरीले बाँधिएको सुटकेस फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी डीएसपी राजु कार्कीका अनुसार डोरीले बाँधिएको अवस्थामा सुटकेस भेटिएपछि रातभरि प्रहरीले रुँगेर बसेको थियो। शंकास्पद भएका कारण तत्काल खोलिहाल्न पनि नमिल्ने केही प्रहरीलाई रातभरि राखेर बिहान मात्रै सुटकेस खोल्यौँ, उहाँले भन्नुभयो। बिहान आफै घटनास्थल पुगेको र सुटकेस खोलेर हेर्दा महिलाको शव भेटिएको बताउनुभयो। उहाँका अनुसार सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिलाको घाँटीमा डोरी र सलले बाँधिएको छ। उनको नाकमा रगतका धब्बाहरू छन्। महिलाको अन्दाजी उमेर 25-26 वर्षको जस्तो देखिने डीएसपी कार्कीले बताउनुभयो। शवको प्रकृति हेर्दा महिलाको हत्या शुक्रबार दिउँसो मात्रै भएको जस्तो देखिन्छ। शव धेरै पुरानो जस्तो देखिँदैन। शुक्रबार दिनभरिको घटना जस्तो देखिएको छ। यसबारे फरेन्सिक जाँच गरेपछि थप कुरा खुल्नेछ। दर्शकवृन्द, बिहान सुटकेसमा भेटिएको महिलाको शवको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार सुटकेसभित्र भेटिएको शव माधव नारायण छकी 35 वर्षीय रवि कुमारी शाहको भएको खुलेको छ। बच्चा पढाउन गौरमा डेरा गरी बस्दै आएकी उनी 2 दिनदेखि बेपत्ता भएपछि प्रहरीले खोजी सुरु गरेको थियो। शनिबार राति करिब 8 बजे सडक किनारमा सुटकेस भेटेपछि प्रहरीले रातभर कुरेर बसेको थियो। बिहान खोली हेर्दा रवि कुमारीको शव भेटिएको प्रहरीले जानकारी दिएको छ। रवि कुमारीको हत्या आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको जनाएको छ। उनको श्रीमान भने भारतमै बस्दै आएका छन्। हजुर दर्शकवृन्द, अहिलेसम्म बाहिरिएका समाचारहरूको आधारमा तयार पारेको रिपोर्ट त तपाईँले हेरिसक्नुभयो। अत्यन्तै डरलाग्दो क्रूर हत्याकाण्ड रहेको छ। यो घटनाको वास्तविकतासम्म जान प्रहरीले त्यहाँ नजिक भएका केही सीसीटीभी क्यामेराहरू, चोक बजारमा लगाइएका सीसीटीभी क्यामेराहरू, पहिलो पटक घटना देख्ने स्थानीयहरूलाई सोधपुछ गर्ने पनि गरिरहेको छ। अब यो केस कतातर्फ अगाडि बढ्छ होला? यो केसको दोषी को हुन सक्छ होला? के पारिवारिक बेमेल श्रीमान श्रीमतीको झगडाले योसम्म निम्तिएको हो अथवा बाह्य भएका कुनै आर्थिक लेनदेन वा अनैतिक सम्बन्धहरूले निम्त्याएको घटना हो? के हो त्यो वास्तविकता? बाहिरी नै छ, प्रहरीले अनुसन्धान गर्ने नै छ। यो घटनाको पुरा वास्तविकता बाहिरेपछि हामीले पुनः यसको टोटल क्राइम स्टोरी बनाउने नै छौँ। त्यसैले हामी सदैव भन्ने गर्छौँ, अपराध र अपराधीको कुनै नाता सम्बन्ध र साइनो हुँदैन र अपराध र अपराधीले कहिले पनि लाज डर मान्दैन।
अपराध र अपराधी तपाईँ हाम्रै वरिपरि हुन सक्छ, तसर्थ सदैव सजग रहन, सदैव सुरक्षित रहन हामी सधैँ आग्रह गरिरहेका हुन्छौँ। र तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँलाई केही घटनाहरू शङ्कास्पद लागिरहेको छ र तपाईँलाई यदि कसैले त्यस्ता खालका गतिविधिहरू गर्दैछ तपाईँसँग भने तपाईँले नेपाल प्रहरीको नम्बर 100मा फोन गरेर नेपाल प्रहरीले आफ्नो घटना, आफ्नो वरपर भएको घटनाको जानकारी गराउन सक्नुहुन्छ भने आफ्ना अप्ठ्याराहरू पनि सुनाउन सक्नुहुन्छ। नेपाल प्रहरीले तपाईँलाई सहयोग गर्नेछ। र अपराध र अपराधी जतिसुकै साथीहरू, जतिसुकै खतरा र जतिसुकै ट्यालेन्ट भए पनि एक न एक दिन ऊ कानुनको कठघरामा आउने नै छ। तपाईँले समाचारहरू देखि नै रहनु भएको हुन्छ। 20 वर्ष 30 वर्ष अगाडि घटना घटाएर फरार भएका प्रतिवादीहरू धमाधम पक्राउ परिरहेका छन्। नेपाल प्रहरीले आफ्नो सामाजिक सञ्जाल मार्फत त्यस्ता अपराधीहरू धमाधम पक्राउ परेका समाचारहरू हालि नै रहेका छन्। त्यो मार्फत के बुझ्न सकिन्छ भने अपराध गरेर, हत्या गरेर अथवा कुनै पनि कानुन विपरीतका कामहरू गरेर जोगिन्छु भनेर नसोच्दा पनि हुन्छ। म त जोगिएँ, मैले गरेका अपराधहरू लुकिहाल्यो नि, लुकाइहाल्छु नि भन्ने सोच्नु गलत हो, किनकि वर्षौंदेखि घटना घटाएर बेपत्ता भएका अपराधीहरू वर्षौं विदेश बसेर नेपाल आउँदा पक्राउ परिसकेका छन्। थुप्रै त्यस्ता घटनाहरू बाहिरिसकेका छन्। हजुर, अर्को विशेष र यही केसका पनि फलोअप भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै म आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।